Hello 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 everyone, हामी चाहिँ अहिले the war मेमोरियलमा छौँ। यो चाहिँ 1960तिर चाहिँ कोरिया भन्ने एउटा मात्रै देश थियो, जुन देश एकदम स्वतन्त्र थियो, तर बिचमा नर्थ कोरिया र साउथ कोरिया दाइ भाइमै एउटा युद्धमा परिणत भयो। त्यतिखेर दक्षिण कोरिया र नर्थ कोरिया बिच युद्ध हुँदा चाहिँ प्रयोग गरिएको यो हतियारहरू, जहाँ म आज यहाँ उभिरहेको छु, the war memorial in South Korea, जुन साउथ कोरियाले आफ्नो रक्षा, अस्तित्व रक्षाको निम्ति
त्यो उत्तर कोरियासँग लफडा गरेर
चाहिँ यी हतियारहरू चाहिँ प्रयोग गरेको थियो। जुन मिसाइलहरू प्रयोग गरेको थियो, त्यो मिसाइलहरूलाई चाहिँ यहाँ एउटा म्युजियमको रूपमा होइन, पुरातात्विक वस्तुलाई तपाईँहरू हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो चाहिँ आर्टिफिसियल होइन, यो चाहिँ पहिले जुन युद्धमा युज गरेको कुराहरूलाई चाहिँ देखाउनको लागि चाहिँ यहाँ राखेको छ। यहाँ धेरै मान्छे आउनुहुन्छ। आज हिउँ परे तापनि यहाँ धेरै घुम्नलाई आउनुभएछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ है। यो चाहिँ नियर the Seoul station, जहाँ नजिकै छ।
दिनुहुन्न नि त मान्छे।
वाउ, यो चाहिँ फाइटर युएसको चाहिँ फोर्सहरू आइरहेको छ होइन। यहाँबाट चाहिँ हामी नजिकै नामसान टावर पनि देख्न सक्छौँ होइन। त्यो चाहिँ कोरियाको प्रसिद्ध ठाउँ हो। हामी चाहिँ यस्तो मिसिन गनहरू, यो मिसिन गनहरू, यो पुरातात्विक वस्तुहरूलाई चाहिँ यहाँ राखिएको छ, जुन युद्धकालमा चाहिँ युज गरिएको थियो दक्षिण कोरियाले आफ्नो अस्तित्व रक्षाको लागि। जुन बेला दक्षिण कोरियाले यो यहाँ राखिएको छ
हिरोसिमा र नागासाकीमा दुईटा
होइन, त्यसैले अब यो चाहिँ एकदम हेर्न लायक छ। जो कोही एकचोटि दक्षिण कोरिया आएपछि आउनै पर्ने ठाउँ, जुन चाहिँ
꼭 오고
the
혁명하고
war memorial भनेर यसलाई चिनिन्छ।
यो चाहिँ ट्याङ्कभित्र चाहिँ कस्तो कस्तो मान्छे बस्न मिल्दै थियो।
यो चाहिँ सामगाक ट्रेनबाट चाहिँ चट्ट निस्केर यहाँ आउन पाइन्छ। युएस आर्मीले हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदम सुन्दर रकेट मिसाइलहरू पनि यहाँबाट छोड्ने गरेको थियो। यो चाहिँ एकदम पपुलर ठाउँ हो, जहाँ हामी हिँड्ने गर्छौँ, जहाँ हामी रम्ने गर्छौँ। यो साँच्चै एउटा अविस्मरणीय क्षण पनि तपाईँ सम्झिन सक्नुहुन्छ। तपाईँहरू एकचोटि आउनुहोला। That's the very the big opportunity. Looks, आज यहाँ हिउँ परेर पनि, स्नो फलिङ भए तापनि एकदम मनमोहक रौनक थपिएको छ।
यस्तो रहेछ है।
ए
कसरी कहाँ अनि कहाँ चाहिँ मान्छे बसेर चलाउने हो?
यो यसमा बस्ने रहेछ क्यारे अगाडि, यो निकालेर रहेछ जस्तो छ यहाँ।
को मान्छे कसरी छिरेर जाने त? यस्तो हुँदैछ खै जाउँ छिरेर यहाँनिर बस्दै यहाँनिर आमामा यस्तो कुदाउने, यस्तै कुदाउने यहाँनिर यस्तो रहेछ।
हेलो एभ्रिवान, यहाँ चाहिँ हाम्रो साथीहरू सर र हाम्रो निम्रो हाङ चाहिँ यो
मान्छे चाहिँ कहाँदेखि
यो त्यो पर्पलबाट यसो हेर्ने
पुरातात्विक वस्तु कस्तो चाहिँ कुन खालको हतियार रहेछ भनेर एकदम अवलोकन गरिरहनु भएको छ।
हेर्ने त यो रहेछ नि त यहाँ
भित्रै छिरेर तपाईँहरू पनि आउनु सक्नुहुन्छ र छिर्नु सक्नुहुन्छ।
छिरेर वेट
यो चाहिँ कुन तरिकाले
डिजाइन गरेको हो यो चलाएको भन्ने कुरा हो।
डिजाइन गरेको मात्रै होइन, युद्धको बेला कसरी चाहिँ प्रयोग गरेको थियो भन्ने कुरा पनि यहाँ लेखिएको छ।
यहाँदेखि पनि हेर्न मिल्ने रहेछ बाहिर।
हामी भित्र भित्र एकदम भित्र मुटुैभित्र छिरेर पनि हामी हेर्न सक्छौँ।
सेनाहरू चाहिँ यहाँ बस्ने रहेछ। यताको नि हेर्नु पर्यो नि के रहेछ भन्ने कुरा। इन्जिनहरू आम्मा यस्तो हुँदो रहेछ है। यसरी घुमाउने, त्यहाँदेखि मान्छेले हेर्ने यस्तो रहेछ।
खतरा रहेछ, खतरा रहेछ।
यो चाहिँ ठिक रहेछ मेरो हाइटले काम
अँ, यहाँ चाहिँ सन्चो हुन्थ्यो होला है मान्छेहरूलाई यहाँ फर्ने कि।
अद्भुतिका साथ हामी यहाँबाट बाहिर निस्किरहेका छौँ। ल हेर्नुहोस्, यहाँ चाहिँ हामी सम्पूर्ण साथीहरू चाहिँ यस्तो निरीक्षण गरिरहेका छौँ। यो एकदम तपाईँहरू अचम्मित पर्नुहुनेछ यी हात हतियारहरू देखेर। यो एउटा मौकाको फाइदा उठाउनुहोस्, आउनुहोस्। दक्षिण कोरियामा एकचोटि घुम्नै पर्ने ठाउँ भनेको यही the war memorial हो, जहाँ हामी भित्रैदेखि आफ्नो मनले लागेका कुराहरू दक्षिण कोरियाको बारेमा हामी बुझ्न सक्छौँ। This